नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
धन्यवाद। यहाँ म गणेश मान मानन्धर, मकवानपुर मनरी मकवानपुर उद्योग वाणिज्य सङ्घ पश्चिम क्षेत्र समितिको सभापति र त्यस क्षेत्रको एउटा अभिभावकको।
हजुरको परिचय हजुरकै मुखबाट। जुना चलचित्र हेर्नुभयो,
मैले आज मलाई यो फिल्म हेर्न मैले यो यस चलचित्रको विषयमा केही उत्सुकता जागेको थियो र मैले यहाँका सञ्चालकहरूसँग सम्पर्क गरेर ल हामी पनि यो जुना फिल्म हेर्न यहाँहरूले जुन अहिले स्कुल बोर्डिङका जुन बालबालिकाहरूलाई जुन यो फिल्म हेर्नलाई अनुरोध गरेर यहाँसम्म ल्याउनु भएको छ, त्यसमा मैले पनि सम्पर्क गरेर ल हामी पनि हेर्छौँ भन्दाखेरि उहाँले ल आउनुहोस्, दुई तिनजना मिलाएर आउनुहोस्, त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ भनेर मैले आजको समय लिएर आज यस चलचित्र जुना हेरेँ।
समय दिनुभयो जुनाको लागि, बर्बाद भयो, एकदमै बोर लाग्यो अथवा यो फिल्मका लागि बेकार समय छुट्याइएछ भन्ने कतै अफसोस चाहिँ लाग्यो कि लागेन?
एकदमै लागेन। यो चलचित्रको लागि जुन आज मैले समय निकालेर हेर्न आएँ मनरीदेखि यहाँसम्म आउँदा यति मार्मिक र एउटा महिला हिंसा र बालविवाहलाई निरुत्साहित गर्ने हिसाबले जुन यो फिल्मको कथा बनिएको छ, यो कथाको निर्देशक निर्माताहरूलाई पनि एकदम विशेष गरी धन्यवाद दिन चाहन्छु। र जुन अहिले हाम्रो म्याङ्गो प्लेजर यो हल जनज्योति हलले जुन अहिले स्कुल र बोर्डिङका भाइ बहिनीलाई जुन यहाँनिर यो फिल्म देखाइदिएर अहिलेको परिस्थितिमा बालविवाह गर्न हुन्न भन्ने जुन यो चलचित्रले प्रस्तुत गरेको छ, एकदमै मार्मिक छ। र यो यसमा बालबालिका र ले मात्र होइन कि हामी अभिभावकहरूले पनि हेर्नुपर्ने एकदमै जरुरी छ यो फिल्म।
हेर्नुपर्छ।
किन भन्दाखेरि हामीले पनि बच्चाहरूले हेरिरहँदाखेरि हामी अभिभावकले पनि यो फिल्म हेरिसकेपछि आफ्नो नानीहरूलाई कसरी बालविवाह गर्नुहुन्छ हुँदैन र महिला हिंसा कस्तो हुन्छ भन्ने कुरा यो फिल्मले, यो कथाले एकदमै प्रस्तुत गरेको छ। यो कथाले एकदमै मार्मिक बनाएको छ र त्यस कारणले गर्दाखेरि हामी अभिभावकहरूले पनि यो फिल्म अनिवार्य एकपटक हेर्नै पर्ने भन्ने कुरा पनि म सम्पूर्णमा यो अनुरोध गर्दछु।
यहाँभित्र खेलिएका कलाकारहरूले गरेका अभिनयले एउटा न्याय गरेको छ, जीवन्त छ होइन अभिनय।
एकदमै एकदमै जीवन्त न्याय गरेको छ।
जुन सामाजिक परिवेश छ नि नेपालमा भइराखेको एउटा विरासत, त्यो जस्ताको त्यस्तै चलचित्रको मार्फतबाट चाहिँ देखाउन खोजिएको छ छैन, के पाउनुभयो केही?
हजुर, एकदम मैले चाहिँ यो चलचित्र हेरिरहँदाखेरि यस्तो परिवेशमा देखाइएको छ कि हामीले जुन गाउँघरमा हामीले एउटा नेचुरल अर्ग्यानिक जस्तो कलाकारहरूको त्यो प्रस्तुतिहरू छ, जुन हामीले गाउँघरमा गरेर हामी घर परिवारमा गरेको जस्तै जसरी हामी चल्या हुन्छ त्यो अनुसारकै नै उहाँहरूले एक्टिङ गर्नुभएको छ। र समय सान्दर्भिक अनुसारको कलाकारहरूले सबले यस्तो निष्पक्ष ढङ्गले एकदम आफ्नो अभिनय एकदमै राम्रोसँग गर्नुभएको छ। र जुन एकदम मार्मिक एकदमै इमोसनल हुने जुन कथामा जुन आमा छोरीको जुन आमा जुन छोरीको घरमा आउँदाखेरिको त्यो मार्मिक त्यो जुन आमा छोरीको संवाद यति मार्मिक छ कि त्यति बेला हामी सहनै सक्दैनौँ कि भाव एकदमै मेरो त आँसु पनि झऱ्यो।
भावुक चाहिँ हुनुभयो तपाईँ। पछिल्लो चरण सामाजिक चाहिँ कथावस्तुमा बनेको नेपाली चलचित्र जुना रुने चलचित्रको रूपमा पनि परिभाषित गर्ने गरिराखेका सामाजिक भनेपछि तपाईँ पनि भावुक हुनुभयो, कता न कता आफूलाई पनि त्यो फिल पाउनु।
गर्ने भावुक भएर मेरो पनि त्यति बेला जुन भावुक भएर जुन अन्त्यमा जुन जुनाको जुन अहिले भनौँ न उहाँलाई अब एउटा गर्भवती हुने टाइममा जुन व्यथा लागेको थियो, जुन अब त्यति बेला धामीका लाने भन्ने जुन दौडाइरहेको स्थितिमा जुन ब्लडिङ हुँदै गर्दा जुन उसलाई अब एकछिन एउटा चौतारामा बिसाइरहँदा जुन उसलाई जुन पीडा थियो, उसले पीडा भोग्दै जाँदाको त्यो शब्दहरू यति मार्मिक छ कि जुन अन्त्यमा उसको एउटा रगताम्य भएर एउटा नाबालिग उमेर नपुग्दै विवाह गरेको कारणले एउटा ब्लडिङ भएको कारणले गर्दा उसको मृत्यु हुन गयो। यो भोलिको दिनमा हाम्रो यो समाजले बुझोस् कि यस्तो घटना कसैमा पनि नहोस् भन्ने म यो पनि
हस्, जाँदा जाँदै यो चलचित्रलाई चाहिँ 10मा कति अङ्क दिनुहुन्छ? दिनै पऱ्यो भने।
मैले त यो चलचित्र हेरिरहँदा अहिले नम्बरको आधारमा भन्यो भने त म 10मा 10 दिन्छु।
हस्, धेरै धेरै धन्यवाद, Thank you so much.
एकदमै एकदमै राम्रो छ। हस्, धन्यवाद।